चुनाव गराउनु भनेको, यो चुनाव गराउनु भनेको राज्यले, यो सरकारले फेरि भ्रष्टाचार गर्नु हो। यो भ्रष्टाचार यो चुनाव गराउने पैसा त बरु चाहिँ पीडितलाई, भूमिहीन किसानलाई, मजदुरलाई चाहिँ एउटा चाहिँ बैंक वित्तीय संस्था लघुवित्त पीडितहरू जो पीडामा परेर मर्न लागे भनेको छ, जो शोषणमा परे, दमनमा परे, उत्पीडनमा परे, जो खान पाइन, जो चाहिँ लाउन पाइन भनेको छ, कति चाहिँ विद्यार्थीहरूले पढ्न पाएको छैन, स्कुल खोलिदियोस् न, किन चाहिँ यो समय चुनाव गराउनु पर्यो? यो चाहिँ नि अब एक वर्ष पछाडि चाहिँ नि, 1.5 वर्ष पछाडि चाहिँ धकेलेर चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने वातावरण जब बनाउँदैन, जेनजीहरूको माग, मर्म र भावना र त्यो शहीदहरूको चाहिँ नि सपना पुरा हुन सक्दैन, सक्दैन।
यो सरकारले पुरा गर्न सक्दैन।
यो सरकारले त एउटा चाहिँ नि त्यो सिन्का पनि भाँच्न सक्दैन, यो सरकारले त केही गर्नै सक्दैन। हेर्नुहोस्, जेनजीको चाहिँ नि के त्यो शहीदका लागि चाहिँ 10 लाखबाट 15 लाख दिन पैसाको लागि लडेको थियो होइन, हामीलाई चाहिए होइन।
किन तपाईँहरूलाई जलन भएको अहिले
हेर्दै जानु होला, हामी सत्ताको लागि लोभी छैनौँ। हामीलाई न सांसद बन्नु परेको छ न मन्त्री बन्नु
तपाईँहरूको जतिको एउटा प्रजातान्त्रिक पार्टीले त दबाब दिने हो, जेनजीहरूको माग पुरा गर भनेर सडकमा उठ्ने हो, तपाईँ विरोध गर्दै हिँडिराख्नु भएको छ त
हो, होइन। विरोध होइन, माग यो पनि हामीले विरोध होइन, हामीले झकझक्या हो, तिमीहरूले गलत गर्दैछौ
भन्न सकिन्छ नि त। तपाईँले प्रधानमन्त्रीलाई भेटेर हुन्छ कि राष्ट्रपतिलाई भेटेर हुन्छ कि कसलाई भेटेर हुन्छ, जेनजीहरूलाई सँगै लिएर हुन्छ कि तपाईँ गएर भेटेर ल जेनजीहरूको माग पुरा गर है, हाम्रो पार्टीको यो एकबद्धता छ, यसरी हाम्रो पार्टीले तपाईँलाई विज्ञप्ति बुझाएको छ भने तपाईँको व्यक्तिगत या पार्टीगत हिसाबले पनि तपाईँ
हामीले भनेछौँ, हामीले टाइम पनि माग्यौँ, दिएन, हामीलाई टाइम दिँदैन, जे दिँदैन।
ए भनेपछि प्रधानमन्त्रीले नै पार्टीहरूलाई निषेध गर्यो होइन।
अस्ति हजुरलाई भने सर्वदलीय बैठक भनेको के हो? सर्वदलीय बैठक भनेको त्यही संसदमा भएको 10वटा पार्टी मात्रै हो। 145वटा पार्टी चाहिँ नि निर्वाचन आयोगमा दर्ता भएको छ भने 145वटा पार्टीको चाहिँ नि बैठक होला नि त सर्वदलीय बैठक भनेको। 10वटा संसद भवनमा चाहिँ नि उफ्रिने पार्टी मात्रै हो, भत्ता खाने पार्टी मात्रै हो। सर्वदलीय बैठक मन्त्रालयमा बोलाएर सर्वदलीय बैठक कसको बैठक बोलायो त भन्दाखेरि त्यही 10वटा पार्टी, त्यही एउटा दुईवटा पाँचवटा 10वटा, त्यही चाहिँ नि हत्यारा जसको विरुद्धमा चाहिँ लडेको थिए, जसको विरुद्धमा चाहिँ आन्दोलन छेडेको थियो, उसैलाई चाहिँ सर्वदलीय बैठक भन्दै बोलाउँदै चाहिँ नि हामीलाई साना पार्टीहरूलाई निस्तेज गर्दै साना पार्टीहरूलाई कसरी सिद्ध्याउने भन्ने यही सरकार लागिरहेको छ त। यो सरकारले चाहिँ यो देशलाई चाहिँ सुदृढ नेपाल बनाउनलाई चाहिँ भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि चाहिँ स्थिर सरकार बनाउनको लागि चाहिँ यो सरकारले कुनै पनि हालतमा सक्दैन।
जसरी तपाईँले भन्नुभयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो व्यवस्थाले दिन्छ, यो संविधानले दिन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री?
त्यही भएर भन्दैछु, पहिलो कुरा त संविधान खारेज भइसक्यो, मैले अघि तपाईँलाई भनिसकेँ, पुष्टिसहित होइन, घोषणा मात्रै होइन, पुष्टिसहित भनिसकेँ मैले त।
तपाईँ त घोषणै गरिहाल्नुभयो संविधानै खारेज भइसक्यो,
किनकि चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र संविधानको संरक्षक राष्ट्रपति सहित भागिसके पछाडि अनि चाहिँ नि यो संविधानले चाहिँ नि कल्पनै नगरेको प्रधान न्यायाधीश चाहिँ नि कुनै पनि संवैधानिक अङ्गको प्रमुख बन्न पाउँदैन भन्ने जुन स्पष्ट व्यवस्था छ, त्यो व्यवस्था विपरीत चाहिँ नि प्रधान न्यायाधीशै, पूर्व प्रधान न्यायाधीशै चाहिँ नि सरकार प्रमुख भइसकेपछि यो संविधान त खारेज भइसक्यो नै, त्यो दुई मत नरहनुहोस्।
सबै ध्वस्त भइसकेपछि के भयो भन्ने कुराहरू तपाईँले उठाउनुभयो।
तर मरिसकेको लासमाथि यो सरकारले जेनजीका चाहिँ नि टिमलाई, जेनजी भाइ बहिनीहरूलाई, जेनजीका आन्दोलनका चाहिँ नि शहीदहरूको चाहिँ नि रगतलाई चाहिँ नि अपमान गरिरहेको छ। चाहिँ नि यो सरकारले फेरि चुनाव गरेर फेरि चाहिँ नि त्यही हिजोका चाहिँ नि दमनकारी, हिजोका चाहिँ नि के अरे आन्दोलनलाई दबाउने ती भ्रष्टाचारी, ती चाहिँ नि बालबालिकालाई चाहिँ नि निधारमा पक्ल पक्ल हान्दै मार्नेहरूलाई नै त्यही सत्तामा ल्याउने योजनाबद्ध तिनीहरूसँग त्यो यो सरकारको चाहिँ साठगाँठ हेर्नुहोस्, तिनीहरूसँग अहिले कनेक्सन छ, देशी विदेशी शक्तिसँग कनेक्सन छ।
भ्रष्टाचारी
आज हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ कुनै पनि मन्त्री, आजको क्याबिनेटमा भएको मन्त्री, कुनै पनि मन्त्री कुनै पनि फाउन्डेसनसँग नजोडिएको कोही छ भने मलाई भनिदिनुहोस्। सबै फाउन्डेसनसँग जोडिएको तपाईँहरूकै मिडिया मार्फत आएको छ, यो सबै देशैभरिका मिडिया मार्फत आएको छ। एउटा न एउटा फाउन्डेसन, एउटा न एउटा आइएनजिओ, एउटा न एउटा चाहिँ संस्थाबाट चाहिँ सिफारिस भएर चाहिँ क्याबिनेट मन्त्री बनेको छ।
यस्तो गर्दाखेरि फेरि आपत्ति पनि जनाउला नि त। जस्तै शिक्षा मन्त्री महावीर पुन्ता कतै पनि कुनै पनि न एनजिओ न आइएनजिओमा दाग लाएर न उहाँहरूसँग जोडिएर आएको मन्त्री हो भन्ने कुराहरू पनि छ के।
अब त्यो चाहिँ सुन्नुहोस्, होइन
तपाईँ सोझो मन्त्रीलाई पनि यसरी एनजिओ आइएनजिओको दलाल भन्दै हुनुहुन्छ।
त्यो चाहिँ त्यो हाम्रो एकजना चाहिँ महावीर पुनको कुरामा चाहिँ तपाईँहरूले पनि अनुसन्धान गर्नुहोला, बुझ्नुहोला। म चाहिँ के भन्छु भने हामी फोहोरमा बसिसके पछाडि हामी सबै फोहोरी हुन्छौँ, भलै राम्रो दिन बिहानभरि लाएर नुहाएर चाहिँ नि महँगो पर्फ्युम हालेर सुटेड बुटेड भएर आउला, तर चाहिँ नि फोहोरमा बसेपछि ऊ फोहोरी नै हुन्छ। त्यो कारणले गर्दा यो फोहोरी सरकारमा यो चाहिँ जेनजीको चाहिँ मर्म र भावना विपरीत बनेको असंवैधानिक सरकारमा बसेपछि स्वाभाविक हिसाबले उहाँले चाहिँ त्यो ट्याग लाग्नु स्वाभाविक हो। तर उहाँ स्वच्छ हुनुहुन्छ होला होइन, त्यो म होला छ भन्दिनँ, म फेरि होला उहाँलाई चाहिँ नि राम्रो कामको लागि राम्रै गर्नुभएको छ होला, तर यो सरकार असंवैधानिक छ, यो सरकारले गरेको काम सबै असंवैधानिक छ, यो सरकारले गराउन लागेको चुनाव असंवैधानिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सरकारले गराएको चुनाव चाहिँ असंवैधानिक भएको कारणले चुनाव हुनु हुँदैन।
भ्रष्टाचार धेरै भयो, पुरानो शक्तिहरूले धेरै भ्रष्टाचार गर्यो भनेर त्यो व्यवस्था विरुद्ध लडिरहेको युवाहरूको छातीमा निधारमा ताकी ताकी गोली हान्ने केपी शर्मा ओलीलाई तपाईँ पक्षपोषण गर्दै हुनुहुन्छ, उहाँलाई संरक्षण गर्न खोज्दै हुनुहुन्छ तपाईँ।
होइन, मैले पक्ष पोषण गरिरहेको छैन। पहिलो कुरा म भने राज्यको चाहिँ संरचना अनुसार प्रधानमन्त्रीले चाहिँ जिम्मेवारी त लिनै पर्छ, त्यो विषयमा दुई मत होइन, तर
भनेपछि केपी शर्मा ओलीलाई जेल हाल्ने लेखक चाहिँ सुशीला कार्कीले राख्नुपर्छ।
राख्नु पर्थ्यो, सकेन, गर्दैन। यो चाहिँ सुशीला कार्कीले चाहिँ केपी ओलीलाई जेल हाल्ने भए त चाहिँ कुनै पनि चाहिँ भ्रष्टाचारीलाई चाहिँ जेल हाल्ने भए त यो ढङ्गको चाहिँ जेनजीलाई चाहिँ गुम्रामा राखेर जेनजीको चाहिँ माग र मुद्दालाई चाहिँ सडकमा चाहिँ फोहोरमा डस्टबिनमा फ्यालेर चाहिँ यही संविधान मार्फत चाहिँ जान सक्छ। यो संविधान मार्फत ल देखाओस्, कोही पनि केपी शर्मा ओली होइन चाहिँ ऊ उत्तर कोरियाको चाहिँ किम जोङ उनलाई ल्याएर चाहिँ हाम्रो देशको प्रधानमन्त्री ल्यायो भने, प्रधानमन्त्री बनायो भने पनि यही संविधानले केपी शर्मा ओलीलाई जेल हाल्न सक्दैन। लेखेर राख्नुहोस्। जब चाहिँ यो संविधानले दिँदैन, यो संविधानले दिँदैन।
ए भनेपछि यो संविधानले केपी शर्मा ओलीलाई जेल हाल्ने ल्याएको चाहिँ राख्नु।
जेनजीले चाहिँ मागेको कुरा चाहिँ यो संविधानले कुनै पनि किमार्थ चाहिँ जेनजीको माग मुद्दा यो संविधानले चाहिँ यो ठाउँमा ल्याउन सक्दैन।
तपाईँको नजरमा केपी शर्मा ओली राजनेता कि हत्यारा? ठ्याक्कै भनिदिनुहोस्।
हेर्नुहोस्, त्यो तपाईँलाई धेरै कोणबाट चाहिँ हेर्नुपर्छ हामीले होइन। राजनेता त राजनेतै हो, हत्यारा चाहिँ हत्यारा कुन दिन हो भन्नुहुन्छ भने नि 23 र 24हरू म जेनजी साथीहरूलाई भन्छु, तपाईँहरू विवेक पुर्याउनुहोस्।
23 र 24 गतिको आन्दोलनलाई मध्यनजर गरेर हेर्नुहुन्छ
चाहिँ नि केपी शर्मा ओलीलाई चाहिँ नि हामीले चाहिँ नि छड्के नजरले हेर्ने होइन क्या, केपी शर्मा ओलीलाई चाहिँ नि सिधै नजरले हेर्नुपर्छ। हामीले छड्के नजरले हेर्ने भनेको सुशीला कार्कीलाई हो। हामीले अधिकार त उसलाई दिए हो नि त, छानबिन गर, छानबिन गरेर चाहिँ केपी शर्मा ओलीले चाहिँ हत्या गरेकै हो, नरसंहार गरेकै हो, हाम्रा भाइ बहिनीहरूलाई गरेको हो भनेर प्रमाणित चाहिँ सुशीला कार्कीले गर्नु पर्दैन, उसको चाहिँ न्यायालयले गर्नु पर्दैन, यो संविधानले गर्दै गर्दैन। हेर्नुहोस्, देख्नु भएन चाहिँ नि सरकारले, यो सरकारले गरेको निर्णय आज गरेको निर्णय भोलि चाहिँ नि अदालतले उल्ट्याइदिएको देख्नु भएन।
तपाईँको पार्टीको सिद्धान्त, तपाईँको पार्टीको विचार,
हो, यही हो संविधान खारेज भनेको। तपाईँले संविधान नमान्ने, मैले पनि नमान्ने, कसैले पनि नमान्ने भनेपछि अदालत सरकारले नै कार्यपालिकाले गरेको निर्णय न्यायपालिकाले चाहिँ नि उल्ट्याउँछ भने त्यही नै संविधान विहीनता हो। त्यस कारणले गर्दाखेरि यो सरकार नै पहिलो जड हो। यो चाहिँ नि जेनजी आन्दोलनको मर्म र भावना चाहिँ नि ती युवाहरू, ती युवा भाइ बहिनीहरूलाई चाहिँ नरसंहार गर्ने जसले गरे भए पनि म यो व्यक्ति होइन, केपी शर्मा ओलीको सरकार थियो, तर त्यसको चाहिँ एउटा नियम कानुन एउटा चाहिँ दायराभित्र रहेर अनुसन्धान गर्नु पर्यो। हामीलाई दियोस्, यो सरकारले छोडिदियोस्, हामी त्यसको चाहिँ त्यो अपराधीहरूलाई त्यो चाहिँ नि हामी चाहिँ भ्रष्टाचारीहरूलाई हामी कारवाही गर्छौँ। सक्दैनौँ भने छोडिदेऊ हामीलाई, हामी गर्छौँ। हामी यो संविधान तिनवटा हरफ लेखेर, तिनवटा हरफ, जम्मा तिनवटा हरफ अन्तरिम मस्यौदा समिति चाहिँ बनाएर तिनवटा हरफ लेखेर हामी संविधान यो कार्यान्वयन गरिदिन्छौँ।
अहिलेको सरकारलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दैनौँ, हामी मान्दैनौँ। किन मान्दैनौँ भने मान्दैन, पार्टीले पनि मान्दैन, म व्यक्तिगत रूपमा पनि मान्दैन।
तपाईँको पार्टीले मान्दैन अरे।
किन भन्दाखेरि जेनजीको मर्म र भावना यो थिएन। जेनजीको मर्म र भावना भनेको चाहिँ नि भ्रष्टाचारीलाई कारवाही गर्ने थियो, चाहिँ नि अनियमिततालाई चाहिँ स्थिर सरकारका लागि चाहिँ नि ल्याउने थियो, स्थिर सरकारका लागि चाहिँ वातावरण बनाउने थियो। अब त झन् 145 पार्टीले चाहिँ नि हिजो त 10वटा पार्टी मात्रै थियो, अब त 40औँ 50औँ पार्टी चाहिँ नि संसद भवनमा छिर्छ र अस्थिर सरकार झन् आउँदैछ, झन् चाहिँ नि भ्रष्टाचारमा व्यक्त हुन्छ। चाहिँ नि यो।